नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान। विज्ञापनमा रहेको पूर्व पदाधिकारीको अनुभव हटाएर अर्को सूचना जारी गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा सङ्घीय सरकारलाई नै लगाउने मेयर्स फोरमको निर्णय। स्थानीय पालिकाहरूले नेपोस्टको माग अनुसार जग्गा दिन नसक्ने तर्क। सिटी स्क्यान खरिदमा कोशी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको सेटिङ, एउटा मात्र कम्पनीसँग मिल्ने गरी बनाइयो लक स्पेक, वारन्टी समय पनि 2 वर्षको मात्रै। उत्तर कोरियाका नेता किमकी छोरी सम्भावित उत्तराधिकारी भएको दक्षिण कोरियाली गुप्तचर निकायको दावी। प्रिय छोरीको साटो सम्मानित छोरी भनेर सम्बोधन गरिनु अर्थपूर्ण रहेको उल्लेख। र आइसिसी पुरुष U19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। एसिया कपमा भएको कमजोरी सुधार्दै राम्रो नतिजा ल्याउने कप्तान देव खनालको आशा। अब समाचार विस्तारमा। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान भएको छ। त्रिवी उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले शुक्रबार सूचना जारी गर्दै उपकुलपतिका लागि दरखास्त आह्वान गरेको हो। त्रिवीका कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रिक्त उपकुलपति नियुक्ति गर्ने प्रयोजनका लागि छनौट तथा सिफारिस समिति गठन गरेका थिए। सिफारिस समितिले शुक्रबार सूचना जारी गर्दै सूचना जारी भएको 10 दिनभित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबारमा कार्यालय समयभित्र दरखास्त पेश गर्न भनेको छ। योग्यता पुगेका इच्छुक उम्मेद्वारले दरखास्तका लागि नागरिकता, वैयक्तिक विवरण, स्नातकोत्तर र विद्यावारिधि तहको शैक्षिक योग्यताको प्रमाणपत्र र विश्वविद्यालयको पदाधिकारीमध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको बेहोरा खुलेको विवरण पनि पेश गर्नुपर्ने समितिले जनाएको छ। यस्तै सोचपत्र, भिजन पेपर र 4 वर्षे व्यावसायिक कार्ययोजना पनि पेश गर्न भनिएको छ। यसअघि त्रिवीका उपकुलपति रहेका धर्मकान्त बास्कोटाको कार्यकाल कार्तिक 18 गते सकिएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिको नियुक्ति प्रक्रियाका लागि आह्वान गरेको विज्ञापनको प्रावधान सच्याउन निर्देशन दिएका छन्। शुक्रबार दिउँसो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई प्रधानमन्त्रीको कार्यकक्षमा बोलाएर उक्त विज्ञापन सच्याउन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले आफूले विश्वविद्यालयको सुधारका निम्ति संसारभरि रहेका नेपालीहरूमध्येबाट योग्य मान्छे आओस् भनेर खुला प्रतिस्पर्धा गराउन खोजेकोमा शुक्रबार प्रकाशित गरिएको सूचनाले योग्य मान्छेहरू छनौटको ढोका बन्द हुन सक्ने भन्दै त्यस्तो त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा सफाई दिएको छ। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले उनी विरुद्धको निवेदनमा मागदाबी नपुग्ने फैसला गरेको हो। द्वन्द्वकालीन मुद्दाबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 जेठमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। लामो समयदेखि सर्वोच्चमा अड्किएको मुद्दामा गत असोजमा दुवैतर्फको बहस सकिएको थियो। 2073 वैशाखको अन्तिम साता राष्ट्रिय सभागृहमा माओवादी कार्यकर्ताको भेलामा प्रचण्डले अदालतले आफू विरुद्ध षड्यन्त्र गरेको भनी अभिव्यक्ति दिएका थिए। माओवादी विरुद्ध अदालतलाई प्रयोग गरिएको र दिउँसै रात पार्ने प्रपञ्च भएको भन्दै उनले आक्रोश पोखेका थिए। उक्त भनाइले अवहेलना नभएको ठहर गर्दै सर्वोच्चले यस्तो फैसला सुनाएको हो। काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौँ बैठकले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य सङ्घीय सरकारलाई नै जिम्मा लगाउने निर्णय गरेको छ। बुधबार गोकर्णेश्वर नगरपालिकाको आयोजनामा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले नेपाल सरकार र नेपोस्टको बीचमा 2018मा भएको सम्झौता हालसम्म कार्यान्वयन हुन नसकेको र नेपाल इन्भेस्टमेन्ट बोर्डले काठमाडौँ महानगरपालिकालाई कार्यान्वयनका निमित्त पठाए पनि महानगरपालिकाले सरकारलाई नै फिर्ता पठाइसकेकाले सरकारले नै फोहोर व्यवस्थापनको बाँकी काम गर्न आग्रह गर्ने निर्णय भएको ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले जानकारी दिएका छन्।
पीडीए गर्नका लागि नेपोस्टले धेरै शर्तहरू प्रस्ताव गरेको तथा स्थानीय पालिकाहरूले नेपोस्टको माग अनुसारको जग्गा दिन नसक्ने र नेपोस्टको TOR term of reference बनाउँदा कुनै पनि पालिका संलग्न नभएकाले यस विषयमा बाँकी काम नेपाल सरकारले नै गर्ने गरी उपत्यकाभित्रको सबै नगरपालिकाको फोहोर व्यवस्थापन गर्नका निमित्त सरकारलाई नै अनुरोध गर्ने निर्णय फोरमले गरेको हो। बैठकले काठमाडौँ उपत्यकामा अबबाट स्मार्ट सिटी लाइट जडान गर्दा एउटा प्याकेज गरेर अघि बढ्ने यसअघिको बैठकको निर्णयलाई कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। मेयर महर्जनका अनुसार विद्युत प्राधिकरणले स्थानीय पालिकाहरूको बक्यौताहरू सडक, बत्ती, मठ, मन्दिर, शिवालय, देवालयमा बालेका बत्तीहरूको बिल भुक्तानीका निमित्त गरेको पत्राचारमा पालिकाहरूले असहमति प्रकट गरेका छन्। प्राधिकरणले हचुवाका भरमा पञ्चायतकालदेखिको पनि बिल पठाएको महर्जनले उल्लेख गरे। आफूहरू प्रतिनिधि भएर आएपछि बालेको बत्तीको पैसा पुष्टि गरे मात्रै बिल भुक्तानी गर्ने निर्णय भएको महर्जनले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलले अधिकृत सहित विभिन्न पदमा भर्ना खोलेको छ। सशस्त्र प्रहरी बलले सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर सहित विभिन्न पदमा 288 जना कर्मचारीको माग गरेको हो। सशस्त्र प्रहरीले इन्सपेक्टर 99 जना माग गरेको छ। यस्तै सहायक निरीक्षक 8098 जना, परिचर भान्से 65 जना माग गरेको छ। यस्तै कुचिकार 10 जना, सूचीकार 4 जना, केशकर्तक 4 जना, चर्मकर्मी 5 जना र माली 3 जना माग गरेको छ। सशस्त्र प्रहरीद्वारा माग भएका पदमा योग्यता पुगेका इच्छुक व्यक्तिले पुस 20 गते शुक्रबारदेखि माघ 21 गतेसम्म आवेदन दिन पाउनेछन्। यस्तै दोब्बर दस्तुर बुझाएमा माघ 28मा पनि आवेदन दिन सकिने भएको छ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। कोशी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले एउटा मात्र कम्पनीसँग मिल्ने गरी सिटी स्क्यान खरिद प्रक्रियामा सेटिङ गरेको तथ्य फेला परेको छ। केन्द्रले 128 स्लाइस क्षमताको सिटी स्क्यान मेसिन खरिदका लागि लक स्पेसिफिक बनाएर मिलेमतो गरेको तथ्य फेला परेको हो। केन्द्रले मोरङको उर्लाबारी स्थित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि झन्डै 7.5 करोड रुपैयाँमा खरिद गर्न लागेको सिटी स्क्यान मेसिनका लागि व्यापारीसँग मिलेमतो गरेको पाइएको हो। केन्द्रले एक्सिस मेडिबिज प्राली नामक एक सप्लायर्स कम्पनीसँग मिलेमतो गरेर सोही अनुसार उसको मात्र सिटी स्क्यान खरिद गर्न मिल्ने गरी लक स्पेक बनाएको विवरण स्वास्थ्य खबरले प्राप्त गरेको छ। केन्द्रले गत कार्तिक 24 गते सिटी स्क्यान खरिदका लागि बोलपत्र आह्वान गरेको थियो, तर केन्द्रले कम्पनीसँगको मिलेमतोमा तयार पारेको प्राविधिक स्पेसिफिकेसनमा मेडिबिज बाहेक अन्य कुनै पनि कम्पनीको सिटी स्क्यानका लागि मिल्ने बनाइएन, जसका कारण प्रतिस्पर्धामा कोही पनि जान सकेनन्। केन्द्रका एक कर्मचारीका अनुसार मिलेमतोमा स्पेसिफिकेसन बनाएका कारण बोलपत्र अनुसार प्रक्रिया सबै पुरा गरेर निवेदन दिने सोही एक कम्पनी मात्र भएको छ। खरिद गर्न लागि उक्त सिटी स्क्यान मेसिनको वारन्टी समय पनि 2 वर्षको मात्र रहेको ती कर्मचारी बताउँछन्। सामान्यतया अरू सिटी स्क्यान कम्पनीको वारन्टी समय 5 वर्षको हुन्छ। ती कर्मचारीका अनुसार सेटिङमा खरिद हुन लागेको उक्त सिटी स्क्यान सप्लायर्सले यसअघि सिटी स्क्यान मेसिनको कारोबार नै नगरेको भन्दै केन्द्रमा केहीले मौखिक उजुरी समेत गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाका नेता किम जोङ अनकी छोरी उनकी सम्भावित उत्तराधिकारी भएको दक्षिण कोरियाली गुप्तचर निकायले जनाएको छ। बीबीसीका अनुसार उत्तर कोरियामा क्षेपणास्त्र परीक्षण र सैन्य परेड हुँदा किम जु ए आफ्ना पितासँगै उपस्थित हुने गरेकी छिन्। दक्षिण कोरियाको गुप्तचर निकाय नेसनल इन्टेलिजेन्स सर्भिसले किम जु ए उत्तर कोरियाली नेता किमकी उत्तराधिकारी हुने कुरा पहिलो पटक भनेको हो। यद्यपि उक्त निकायले नेतृत्वको उत्तराधिकारीसँग सम्बन्धित प्योङयाङका सबै सम्भावित योजना आफूले नियालिरहेको जनाएको छ। किम जु ए सन् 2022 को अन्त्यतिर पहिलो पटक सार्वजनिक समारोहमा देखा परेकी थिइन्। त्यसपछि उनी चर्चामा रहँदै आएकी छन्। पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएपछि किम जु एका सार्वजनिक गतिविधि र उनले प्राप्त गरेको सम्मानको विस्तृत विश्लेषणका आधारमा अहिले उनी सबैभन्दा सम्भावित उत्तराधिकारी हुन्, नेसनल इन्टेलिजेन्स सर्भिसले भनेको छ। तर हामी सबै सम्भावना निहाल्दैछौँ, किनभने किम जङ अन अझै युवा छन्, उनको स्वास्थ्यमा ठूलो समस्या छैन र अरू धेरै परिवर्तनशील कुराहरू छन्। किम जु ए उत्तर कोरियाका शासककै माहिली छोरी हुन्। उनको उमेर 10 वर्ष भएको छ।
गत महिनामा आयोजित एउटा पत्रकार सम्मेलनमा दक्षिण कोरियाका एक मन्त्रीले पनि उत्तर कोरियाली नेताको सम्भावित उत्तराधिकारीबारे उस्तै आकलन गरेका थिए। उत्तर कोरियाबारे चासो राख्ने पर्यवेक्षकहरूले किम जु एलाई सन् 2022 को नोभेम्बर महिनामा पहिलो पटक सार्वजनिक गरिएपछि अहिले किमकी प्रिय छोरीको साटो सम्मानित छोरी भनेर सम्बोधन गरिनु अर्थपूर्ण मानेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी पुरुष U19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार एक कार्यक्रमको आयोजना गर्दै नेपाली टोलीलाई विदाई गरेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतले विदाई गरेका हुन्। क्यानले दक्षिण अफ्रिकामा हुने U19 विश्वकपका लागि देव खनालको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। U19 विश्वकप जनवरी 19 देखि फेब्रुअरी 11 सम्म दक्षिण अफ्रिकामा हुँदैछ। यस्तै टोलीका कप्तान देव खनालले विश्वकपमा राम्रो नतिजा आउने आशा गरेको बताएका छन्। खनालले एसिया कपमा भएको कमजोरीलाई एक ठाउँमा राखेर आफूहरू अघि बढिरहेको बताएका छन्। पुरानो कुरालाई भुलेर टिमलाई राम्रो बनाउँदै अघि जाने उनले बताए। साथै कप्तान खनालले विश्वकप खेल्नु आफ्नो सपना भएको बताउँदै यो सपनामा खरो रूपमा उत्रिने पनि बताएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान। विज्ञापनमा रहेको पूर्व पदाधिकारीको अनुभव हटाएर अर्को सूचना जारी गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा सङ्घीय सरकारलाई नै लगाउने मेयर्स फोरमको निर्णय। स्थानीय पालिकाहरूले नेपोस्टको माग अनुसार जग्गा दिन नसक्ने तर्क। सिटी स्क्यान खरिदमा कोशी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको सेटिङ, एउटा मात्र कम्पनीसँग मिल्ने गरी बनाइयो लक स्पेक, वारन्टी समय पनि 2 वर्षको मात्रै। उत्तर कोरियाका नेता किमकी छोरी सम्भावित उत्तराधिकारी भएको दक्षिण कोरियाली गुप्तचर निकायको दावी। प्रिय छोरीको साटो सम्मानित छोरी भनेर सम्बोधन गरिनु अर्थपूर्ण रहेको उल्लेख। र आइसिसी पुरुष U19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। एसिया कपमा भएको कमजोरी सुधार्दै राम्रो नतिजा ल्याउने कप्तान देव खनालको आशा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।